लासो फ्याफुलजी टेस्टले म खेमो दावा तामाङ चितवन कालिका नगरपालिका 7बाट मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो। र आज चाहिँ म यो छोटो भिडियो लिएर चाहिँ एकदम प्रस्तुत भएको छु। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो चाहिँ अब हाम्रो कुन ठाउँ परेछ जिजु? कुन ठाउँ?
सुडौल, भक्तपुर
सुडल है, सुडल छ
सुडौल भक्तपुर,
सुडौल।
भक्त चङ्गुनारायण सुडल छ भक्तपुरमा परेको रहेछ।
चाङ्गुनारायण सुडौल भक्तपुर।
यसको चाहिँ विषयवस्तु चाहिँ आज चाहिँ म भन्न गइरहेको छु, एकदम ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। र यो चाहिँ आफ्नो फ्यामिली आफन्त गाउँ त सबैजनाले सेयर गरिदिनु होला, ताकि हाम्रो नेपालमा पनि यस्तो पवित्र स्थल चाहिँ हाम्रो थाहा नपाइकन हाम्रो बसिरहेको रहेछ भनेर। र आज यो विषयवस्तु के रहेछ त भन्दाखेरि झाम्बियाङ मञ्जुश्रीको चाहिँ पवित्र स्थल रहेछ। आज चाहिँ हाम्रो मङ्सिर पुस होइन,
हजुर, 10 गते।
पुसको आज 10 गते ठ्याक्क दशमीमा अब हाम्रो जेजो नाना हाम्रो आइयाहरूसँग चाहिँ जुरेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ किन दर्शन गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो मञ्जुश्रीको चाहिँ यहाँ पवित्र धर्मस्थल रहेछ। यो चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अब थाहा नहुन सक्छ, थाहा हुनेले त भइहाल्यो, थाहा नहुनेले चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँहरू एकपटक चाहिँ यो ठाउँमा चाहिँ अवश्य भ्रमण गर्न आउनु होला।
मिलारेपा
यो त एकदम हाम्रो हिजोको दिनमा चाहिँ अब हाम्रो नालन्दा विश्वविद्यालयमा चाहिँ मञ्जुश्रीको एउटा पाठ पनि थियो, पालि इस्यु हेर्न सङ्घ। अनि खेम्बोले चाहिँ अब मञ्जुश्रीको चाहिँ पाठहरू थुप्रै भयो। अब हामीले एउटा राख्नु पर्यो भन्दाखेरि चाहिँ त्यो 5000 विद्यार्थीले चाहिँ उहाँले चाहिँ आज्ञा दिनु हुँदाखेरि चाहिँ बेलुका सबैजनाले चाहिँ नालन्दा विश्वविद्यालयमा चाहिँ मञ्जुश्रीको चाहिँ पाठ लेख्न पर्यो भनेर जाँदाखेरि त्यो 5000 विद्यार्थीले सबैले आफ्नो कोठामा लेख्दाखेरि सबैको एउटै भयो अरे। त्यो चाहिँ जुन अहिले हाम्रो गाङ्गी लोटे भनेर चाहिँ हामीले जो पाठहरू पढिरहेको हुन्छ त्यही हो। अब हामीले अघि बिहान पनि 3 पटक दोहोऱ्यायो। यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ ज्ञान बुद्धि विवेक अलिकति बढाउनको लागि यो ठाउँमा आएर चाहिँ हामीले दर्शन गर्नुपर्छ। हामीले पनि आज दशमीमा दर्शन गर्न पायो। तपाईँहरूले यो ठाउँ चाहिँ कहाँ होला भनेर चाहिँ चङ्गुनारायण सुडल छ भक्तपुर सबैले यहाँ भनिदिनुहुन्छ। र साथसाथै यहाँ पनि के रहेछ भन्दाखेरि हाम्रो मिलारेपा, हिजोको दिनमा हाम्रो मिलारेपा पनि यहाँ ध्यान तपस्या अनि सिद्धि प्राप्त गर्नुभएको रहेछ। तपाईँले बायाँपट्टि चाहिँ अब हाम्रो मिग्यु रिम्पोछेको गुम्बा छ, त्यहाँ चाहिँ तपाईँले यहाँ अनिलाहरू हुनुहुन्छ, उहाँले संरक्षण गर्नुभएको छ। तपाईँ यहाँ आउनु भएर चाहिँ यहाँ मिलारेपाको गुम्बा पनि दर्शन गर्न सक्नुहुन्छ, यहाँ मञ्जुश्रीको पनि मूर्ति दर्शन गर्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ अनि मिलारेपा चाहिँ ध्यान तपस्या गर्ने बेलामा चाहिँ गाईहरूले यताउति दुध दिने भनेर चाहिँ अब हाम्रो स्थानीयबाट चाहिँ अब हामीले सुन्नमा आयो। र त्यसमा चाहिँ गाईको ढुङ्गामा छाप पनि रहेछ, तपाईँले पछि गएर त्यहाँ सोध्न सक्नुहुन्छ। र यो ठाउँ चाहिँ तपाईँहरूले चाहिँ घुम्न चाहिँ नभुल्नु होला। साँच्चै कतिपय मान्छेलाई थाहा छैन। आज हामीले सबै घुमेर चाहिँ एकदम यो भिडियो पनि बनायो, सबै त अब सबैजना थाहा होस् भनेर। ज्यूज्यूलाई कस्तो लाग्यो आज गन्जी?
एकदम जवाब मञ्जुश्रीलाई दर्शन लब जवाब दजी।
जाउँदा चाहिँ आइँ त
एकदम ज्यावा ज्यावा दजी। एकचोटि जम्मै दर्शन लबर फेप्टौ राङ्नी अनि तिमी खेम्बोला then first जुरी खाजी ज्यावा दजी लसो तुतुजी।
जो जो ङादा आइँ त जम्मा त एकदम जबरजस्त चु सन्देश मुलुक बिन दोगाई धर्म फैलाइदिएका जम्मा चाहिँ गोखाम गए आइन जो।
आइन।
ल चोदेन बिजी चाहिँ यहाँलाई भिडियो चाहिँ चोदेन आन्देन ल ल लासो।